नमस्कार, मैले फेरि आज अर्को भिडियो लिएर उपस्थित छु। आजको मेरो क्वेसन यस्तो छ, a paper mill produce two grade produce हो। A paper mill produce two grades of wallpaper W1 and W2। एउटा पेपर मिलले दुईवटा ग्रेडको वालपेपर प्रड्युस गर्छ जसको नाम W1 and W2 छ। Because of raw material restriction, raw material रेस्ट्रिक्सनको कारणले W1 and W2 are produce in a limited quantity. W1 र W2लाई हामीले लिमिटेड क्वान्टिटीमा मात्रै प्रड्युस गर्न सक्छौँ। अनि भन्यो at most 400 tons of grade W1 and at most 300 tons of W2 can be produce in a week. एक हप्तामा at most 400 tons of W1 and at most 300 tons of W2 can be produce भनेको छ। अब यहाँनिर एउटा टर्म छ एटमोस्ट भन्ने। एटमोस्ट भनेको के हो तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि गएर there are 1600 production hour in a week. एक हप्तामा 1600 प्रोडक्सन our छ अरे। It requires 2 and 4 hours to produce a ton of W1 and W2 respectively. भनेको तपाईँसँग एक हप्तामा 1600 आवर्स तपाईँसित लेबर आवर्स टाइम छ भने W1 र W2ले तपाईँलाई 2 आवर्स र 4 आवर्स लाग्छ प्रडक्सन गर्न। W1 W2 production गर्नको लागि W1लाई 2 आवर्स र W2लाई 4 आवर्स लाग्छ भनेर रेस्पेक्टिभली भनेर दिएको छ। The profit per ton of W2 and W2 are 2000 and 5000 respectively. तपाईँको W1 र W2बाट प्रफिट भनेको 2000 5000 छ भने फर्मुलेट the problem, यसलाई फर्मुलेट गर्नुहोस्। यो simplex method to maximize the profit भनेको छ। प्रफिट म्याक्सिमाइज गर्नको लागि सिम्प्लेक्स मेथडबाट सल्भ गर्नुहोस् भनेर तपाईँलाई सोधेको छ। यसलाई हामीले फर्मुलेट गर्नको लागि let x1 units of W1 and x2 units of W2 is to be produced भनेर तपाईँले लेख्न सक्नुहुन्छ। Produce, then objective function maximize Z is equal to के हुन्छ त भन्दाखेरि तपाईँलाई प्रफिट म्याक्सिमाइज गर भनेको छ। यो simplex method to maximize the profit भनेपछि तपाईँले प्रफिट कहाँ छ खोज्नुहोस्। यहाँ हेर्नुहोस्, लास्ट लाइनमा हेर्नुहोस्, the profit per ton of W1 and W2। तपाईँले W1 x1 unit र W2लाई x2 unit उत्पादन गर्छु भनिसकेपछि एक युनिट W1बाट तपाईँको 2000 प्रफिट आउँछ भने एक युनिट W2बाट 5000 प्रफिट आउँछ भनेपछि 2000 इन्टु x1 गर्नु भने x1 W1 पेपरबाट आउने टोटल प्रफिट भयो, plus 5000 per unit of W2बाट अथवा x2बाट प्रफिट आउँछ। यो दुईटालाई जोड्नुभयो भने तपाईँको अब्जेक्टिभ फङ्सन यसरी बन्न गयो। अब सब्जेक्ट टु कन्सट्यान्टमा हेर्नुहोस्, at most 400 tons of grade W1 and at most 300 tons of W2 can be produced भन्दा एटमोस्ट भनेको लेस देन इक्वल टु हो। हामीले W1लाई x1 मानेका छौँ। x1 भनेको के भयो त भन्दा लेस देन इक्वल टु 400 भयो। त्यस्तै x2 भनेको तपाईँको W2 हो, यो पनि लेस देन इक्वल टुमा 300, यसमा पनि एटमोस्ट छ। हेर्नुहोस्, at most 300 tons, at most 300 tons of W2 can be produce भनेको x2 less than equal to 300। त्यस्तै at most 400 tons of W1 भनेको x1 less than equal to 400 भयो। त्यस्तै there are 1600 production hour in a week. एक हप्तामा तपाईँलाई 1600 प्रोडक्सन our छ अनि it takes 2 hours and 4 hours to produce a ton of W and W2 respectively भनेपछि तपाईँ के हुनुभयो भन्दा 2 आवर्स भनेको 2 into x1 plus 4 into x2 गर्दा यो टोटल our हुने भयो। तपाईँले x1 unit of W1 उत्पादन गर्ने हो इन्टु यसलाई 2 घन्टा लाग्छ, टोटल our यसको भयो। त्यस्तै x2 unit तपाईँले W2 उत्पादन गर्ने हो, यसलाई 4 घन्टा लाग्छ। यो टोटल our भनेको तपाईँको लेस देन इक्वल टु 1600 भयो। There are 1600 production hour in a week भनेको त्यहाँ एभाइलेबल छ यति भन्ने कुरा बुझिन्छ, जसले गर्दा तपाईँको यो लेस देन इक्वल टु 1600मा तपाईँले राख्न सक्नुभयो। अब तपाईँको सबै इक्वेसन बनिसक्यो, अब्जेक्टिभ फङ्सन बनिसक्यो, तिनवटा कन्सट्रेन्ट इक्वेसन पनि बनिसक्यो। अब x1 comma x2 greater than equal to 0, भेरिएबललाई तपाईँले 0 देखाइदिनुपर्छ। अब यसलाई तपाईँले सिम्प्लेक्स टेबलमा कन्भर्ट गर्नु छ भने पहिला इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्नु पर्यो। Less than equal to case छ स्ल्याक भेरिएबल S1, यो पनि less than equal to case छ स्ल्याक भेरिएबल S2।
यो पनि लेस देन इक्वल टु के छ? Slack variable S3। यहाँ कुनै आर्टिफिसियल छैन। तपाईँले सिम्प्लेक्स टेबल फर्स्ट बनाइसकेपछि सिम्प्लेक्स टेबल फर्स्टबाट नै तपाईँले कलम सेलेक्ट र रो सेलेक्ट गर्न सक्नुहुन्छ रेसियो लिएर। यो क्वेसन तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ भन्ने मलाई लागिसक्यो। तपाईँलाई एउटा ट्विस्ट भनेको यहाँनिर कन्सटेन्टमा एटमोस्ट भनेर दिएको थियो। यस्ता टर्महरू छन्, तपाईँले बुकमा हेर्नुभयो भने, जुनसुकै पब्लिकेसनको बुक पढ्नु भएको छ भने पनि त्यहाँ हेर्नुभयो भने एउटा चार्ट बनाएर कस्तो कस्तो टर्महरू आउँदाखेरि त्यसले कुन साइनहरू बताइरहेको हुन्छ भन्ने कुरा तपाईँलाई बुकहरूमा दिएको छ। मैले त्यो साइन सहितको भिडियो पनि तपाईँहरूलाई मैले एउटा डिजिटल बोर्डमा भिडियो लिएर आउने कोसिस गर्नेछु भन्दै बिदा चाहन्छु। हाम्रो च्यानलमा भएका भिडियोहरूलाई लाइक, सब्सक्राइब गर्न, कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।